नमस्कार सम्पूर्णमा, यहाँहरू सबैजना आरामै हुनुहुन्छ होला। सो तपाईहरुले अब यत्रो 12 वर्षसम्म मेहनत गर्नुभएको छ जुन त्यो मेहनतको फल अब चाँडै नै आउनेवाला छ। यानि कि तपाईहरुको एउटै मात्रै प्रश्न थियो, प्लस 2 को रिजल्ट कहिले आउँछ अथवा भनौँ हाम्रो क्लास 12 को रिजल्ट कहिले आउँछ भन्ने थियो। क्लास 12 को रिजल्ट अब श्रावणको सेकेन्ड विकसम्ममा अथवा भनौँ श्रावणको थर्ड विकसम्ममा चाहिँ आउनेवाला छ। मार्क्स एन्ट्री, डेमो अनि त्यस पछाडि टेस्टिङ भइसके पछाडि मात्रै राष्ट्रिय परीक्षा बोर्डको बैठक बसिसके पछाडि अनि तपाईहरुको नतिजा सार्वजनिक गरिन्छ। र अब पहिलाको तपाईको शिक्षकको आन्दोलनको कारणले गर्दा पनि तपाईहरुको नतिजा आउनमा लगभग 2 हप्ता जति चाहिँ ढिला पनि हुन सक्छ। त्यसको मतलब हो तपाईहरुको राष्ट्रिय परीक्षा बोर्डको वार्षिक कार्यतालिका अनुसार चाहिँ तपाईको लगभग 2 महिनाभित्रमा चाहिँ राष्ट्रिय परीक्षा बोर्डले चाहिँ हरेक वर्ष नतिजा प्रकाशन गर्दै आएको छ। यसपालि पनि तपाईहरुको नतिजा प्रकाशनमा राष्ट्रिय परीक्षा बोर्डले सकेसम्म चाँडो नै प्रकाशन गर्ने भनेर चाहिँ भनेको छ। सो एच your विस, अब तपाईहरुको जुन प्रतीक्षाको एउटा घडी छ त्यो प्रतीक्षाको घडी पनि सकिँदैछ। यसरी माइन्ड मेकअप बनाएर बस्नुहोला। तपाईको रिजल्ट अब चाँडै नै आउनेवाला छ, श्रावणको सेकेन्ड विकसम्ममा प्रकाशित हुनेवाला छ। मार्कसिट कता राख्नु भएको छ खोजेर आनन्दले बस्नुहोला। र त्यस पछाडि तपाईलाई यदि क्लास 12 मा भर्खरै पढ्दै हुनुहुन्छ र त्यस पछाडि अनलाइन क्लासेस चाहिएको छ भनेदेखि अनलाइन क्लासेस पनि हाम्रो क्लास 12 को नयाँ ब्याचेस सुरु भइसकेको छ। इङ्ग्लिस, अकाउन्ट, त्यसै गरी साइन्स फ्याकल्टीको पनि छ, म्यानेजमेन्टको पनि छ, अनि हाम्रो एजुकेसन फ्याकल्टीको पनि छ, ल फ्याकल्टीको पनि क्लासेसहरू हामीले स्टार्ट गरिसकेको छौँ। सो किप अपडेटेड। तपाईलाई कुनै यदि नोटिस आइहालेछ भने पनि हामी प्रोभाइड गरिदिनेछौँ। त्यही भएर हाम्रो टिकटक आइडीलाई फलो गर्नुहोला, युट्युब च्यानल नगेन्द्र धिमाल। तपाईहरुको माया साथ सपोर्ट यति धेरै अपार पाएको छु, त्यसमै सबैभन्दा खुसी छु र त्यो तपाईहरुको साथ सहयोग र सपोर्ट सधैँभरि यसै गरी रहनेछ भन्ने अपेक्षा पनि राखेको छु। र केही पनि टेन्सन गर्नु पर्दैन। काहीँ कतै केही क्वेरी छ भनेदेखि हाम्रो वेबसाइट nagendradhimal.com.np directly visit गरेर तपाईले त्यहाँनिर ब्लग पोस्टहरू पनि पढ्न सक्नुहुन्छ। नतिजा कहिले आउँछ के हुन्छ भन्ने विषयमा तपाईलाई लागेका जति पनि क्वेरिजहरू छन्, so that should be clear हुनैपर्छ, किनभनेदेखि तपाईहरू हाम्रो च्यानललाई फलो गर्नुहुन्छ र तपाईले हामीलाई यति धेरै सपोर्ट गर्नुभएको छ। र त्यो भएको कारणले गर्दाखेरि एनडी गुरु च्यानलबाट आउने जति पनि न्युजहरू हुन्छन्, this all news are authentic है। त्यो भएको कारणले गर्दा तपाईले अन्त गएर फेरि काहीँ केही सर्च गर्नु पर्दैन। नतिजा प्रकाशन हुनमा 1 विक जति ढिला हुन्छ, किनभने टिचर आन्दोलनले गर्दाखेरि तपाईहरुको एक्जाम नै ढिला भएको थियो। सो that's why तपाईहरुको रिजल्ट पनि अलिकति ढिला नै आउनेवाला छ। सो जति नै ढिला आए पनि जति मेहनत गर्नु भएको छ, जति तपाईले चाहिँ आफूलाई चाहिँ अपडेटेड राखेर पढ्नु भएको थियो त्यो अनुसारको नतिजा त पाइ नै हाल्नुहुन्छ। अब एसईको नतिजा यसपालि राम्रो आएको छ भनेपछि अभियसली प्लस 12 को नतिजा पनि राम्रो आउनेवाला छ। Wish you all the best. Tension केही पनि लिनु पर्दैन। इन्जोय गरिरहनु भएको छ होला, सिक्दै हुनुहुन्छ केही कुरा, कतै घुम्न जानु भएको छ होला, जता जुनसुकै अवस्थामा भए तापनि एनडी गुरु च्यानललाई फलो गर्नुहोला। So wish you all the best. तपाईहरुको रिजल्ट अब श्रावणको सेकेन्ड विकसम्ममा आउँछ भन्ने हामीले बोर्डबाट चाहिँ जानकारी पाएका छौँ। त्यो अब ढिला पनि हुन सक्छ, त्योभन्दा कुनै छिटो आएछ भने पनि हामी नोटिसहरू फ्लो गरिदिनेछौँ। So stay updated and do subscribe, do like and share video with your friends.